बारपाकमा कति मानिसको मृत्यु भयो भन्ने पुष्टि भइसकेको छैन। यो घटना हो 2072 साल वैशाख 12 गतेको। बारपाक, जहाँ कहिल्यै कोही एक्लो हुँदैनथ्यो, त्यो डरलाग्दो भूकम्पका कारण बारपाक एकाएक शमशान जस्तो सुनसान भयो। किचिरिएको जमिन, रेटिएको मन र हराएको आफ्नो मान्छेहरूको चिहान बन्यो त्यो गाउँ। तर बुद्धिप्रसादको परिवार त्यो विनाशबाट चमत्कारिक रूपमा बच्न सफल भयो। भाँचिएको थियो शरीर, तर मन भत्किएको थिएन। पहाडको माया थिएन भन्नु गलत हुन्छ। त्यही थियो उनको श्वास, सपना र संस्कार। तर अब न घर थियो न दारी, न कुनै आधार। उनले त्यहाँ बाँच्ने कल्पना पनि गर्न सकेनन्। एक रात टोलभरि सन्नाटा छाएको बेला उनले आकाशमा टल्किरहेको जुन हेरेर एक गहिरो सास तान्छन्। उनको गाउँ छाड्ने निर्णय आँसुमा बगेर आएको थियो, विवशताले बुनिएको थियो। त्यो रात उनी सुत्न सकेनन्। मनले बारम्बार भने, यो माटो छोड्न सक्दिनँ, तर पेटको भोक र बालबालिकाको भोलिको भविष्यका लागि त्यो माटोलाई छोड्नै पर्ने भयो। भोलिपल्ट बिहान उनी पत्नी, छोरा बुहारी र नातिहरूसँग कष्टपूर्ण यात्रा सुरु गर्छन्। उनीसँग केही पुराना कपडा, केही बचतका रुपियाँ र हृदयभित्र गहिरो पीडा मात्र थिए। यात्रामा सँगै गए तीन दास, उस्तै पीडाले जर्जर एकजना मान्छे जसको सिङ्गो परिवार भूकम्पले लिएको थियो। दुई भिन्न परिवार एउटै पीडाको यात्रु बने। छकचौँको हिलाइ, भोक, निद्रा र धुलोसँग जुधेर अन्तत उनीहरू झापा कोदादोहा आइपुगे। तर नयाँ ठाउँले उनीहरूलाई माया दिएन। त्यहाँ न पहाडको शीतल हावा थियो, न त्रिशुली किनारको जादु, केवल धुलो, घाम र परायापन। हर बिहान चिसो हावाले अनुहार छुन्थ्यो, तर मनमा न्यानोपन थिएन, बास थिएन, सास मात्र थियो। निन्द्रा आउँदैन थियो। रातभरि आँखाहरू अँध्यारोमा हराउँथे, तर निन्द्रा टाढा टाढा कतै भागिसकेको थियो। भोकले पेट टुक्राएको बल्थ्यो, तर भान्सामा एक गाँस अन्न पनि थिएन। साना छोराछोरीहरू भोकले तडपिँदा बुद्धिप्रसादको हृदय चिरा चिरा हुन्थ्यो। मनमा काराको घोच्थ्यो। प्रत्येक रोदनले बुद्धिप्रसादको मुटु चर्किन्थ्यो। बाबा खानेकुरा छैन भनेर सोध्ने अबोध बालकहरूको आँसु देखेर मन भक्कानिन्थ्यो। रातमा भोकै सुत्दा उनीहरूको अनुहारमा लुकेको पीडा देखेर उनको मन रगत बनेर बग्थ्यो। हरेक रातहरू भोकभोकै बिताएर बिहानको उज्यालोमा उनीहरू चुपचाप आकाशतिर हेर्छन्। साना साना आँखाहरूले आकाशमा कुनै चमत्कार खोजिरहेका हुन्थे। हे भगवान, मैले के बिगारेँ? किन मेरो परिवारको यो हालत? मेरो पसिना, मेरो मेहनत सबै किन पानीमा मिल्यो? उनकी पत्नी जसले दिनभरि आफ्नो भोक लुकाएर छोराछोरीलाई हाँस्न सिकाउँथिन्, चुपचाप कोठाको कुनामा बसेर आँसु पुछिन्। त चुप्छस् भगवान, तर मेरो आँसु कहाँ गल्छ? यो पीडा, यो भोक, यो लाचारीले मेरो परिवारलाई कति सताउनु? बुद्धिप्रसादको हातमा कुनै काम थिएन, न कुनै बाटो। बुद्धिले आफ्नै जिन्दगीसँग लडाइँ लडिरहेको थियो, तर हार्ने डरले उनलाई झन कमजोर बनाउँथ्यो। छोराछोरीको भविष्य, उनीहरूको हाँसो, उनीहरूको सपना सबै भोकको अगाडि कमजोर बन्दै गए। जसको आवाज आकाशसम्म पुग्छ तर जवाब कहिल्यै फर्किँदैन। तैपनि उनीहरू हरेक बिहान आकाशतिर हेर्छन्, कुनै आशाको किरण खोज्दै, कुनै चमत्कारको पर्खाइमा। यो सबै पीडा सहन नसकेर धनकुमारी भुइँमा ढल्छिन् र संसार छोड्छिन्।
वृद्ध शरीर, हातगोडा थरथर काँप्छन्, आँखा राम्रो देखिँदैन। जेठो छोराको नाम हो राधेश्याम। उनले भगवानको नामसँग जोडेर आफैले जुराइदिएका थिए छोराको नाम। तर छोरो अचम्मको थियो। बालबालुवा हुँदै उसले आफै बिहे गर्यो, जति बेला ऊ 14 वर्षको थियो। उसकी पत्नी उर्याली, जसले 14 वर्षको उमेरमा प्रेम विवाह गरिन् अनि वर्षेनी दुई सन्तानलाई जन्म दिइन्, भद्रप्रसाद र गोलाप्रसाद। सन्तानलाई स्कुल भर्ना गराए, किताब किनिदिए। स्कुल बाहिरबाट आएका छोराहरूको झोलामा चुरोटको ठुटो, सुईको र त्यो अचेत बनाउने वस्तु भेटियो। उनको हात काप्यो, मन भतभती पोलियो। ती साना छोराहरू जसलाई उनले भोकै सुत्न नदिन रात दिन पसिना बगाएर लडिरहेका थिए, तिनै छोराहरूको झोलामा यस्तो चिज। आँखाबाट आँसु बग्न छोड्यो, तर मन रुन थाल्यो। बुद्धिप्रसादले गोर्खाको बालबालुवा पनि कुलतमा फँसेका युवाहरू देखेका थिए। अकालमा ज्यान गुमाएका कयौँ घटना सुनेका थिए। बुद्धिप्रसादको मनले स्वीकार गर्नै सकेन कि उनकै छोराहरू त्यही बाटोमा डुलिँदैछन्। राधेश्यामकी श्रीमती कोठाको कुनामा बसेर टुक्क आँसु पुछ्दै थिइन्। उनले बुद्धिको हातमा त्यो झोला देखिन् र उनको अनुहारमा डर र पीडाको रङ एकैसाथ फैलियो। उनको आवाज काप्यो, तर जवाफ कसैसँग थिएन। उनी यो सबै सहन नसकेर गौडाँचो छोडेर कहिल्यै नफर्किने गरी गन्तव्यविहीन यात्रामा जागे। ती साना आँखाहरू जुन पहिले आकाशतिर चमत्कार खोज्थे, अब लज्जा र डरले झुकेका थिए। बाबा, हामीले गल्ती गर्यौँ। तर त्यो आवाजमा पश्चाताप भन्दा लाचारी बढी थियो। बुद्धिप्रसादको मनमा क्रोध, पीडा र असहायता एकैसाथ उम्के। उनले सोचे, मैले भोकसँग लडेँ, गरिबीसँग लडेँ, तर यो नयाँ राक्षससँग कसरी लड्ने? उनले आकाशतिर हेरे, जहाँ उनले पहिले आशा खोज्थे, तर अब त्यो आकाश पनि मौन थियो, जवाफविहीन। हे भगवान, मैले के बिगारेँ? ऊ चुप थिए, तर उनको आँसुले भन्यो, त चुप छस्, तर यो पीडा कहाँ गल्छ? हाम्रा छोराहरूलाई अँध्यारोबाट कसले निकाल्छ? आँखाबाट आँसु झरे, सपना डढ्यो। उनी बिस्तारै ढले, भुइँमा बसेर टोलाए। बुद्धिप्रसादको मन पहिल्यैदेखि भारी थियो, तर उनको बालापनको साथी तिलनाथको व्यवहारले उनको पीडामा थप नुनचुक गरिदियो। तिलनाथ जो उमेरले 80 वर्षका भइसकेको थियो, तर उनको मन र व्यवहार बच्चाको जस्तो। ऊ बुद्धिको भावनासँग खेलवाड गर्थ्यो, लुकी लुकी बिडी सल्काउँथ्यो र धुवाको मुस्टोसँगै आफ्नो लापरवाही खरपट्ट पार्थ्यो। उसले खाएर फ्याँकेका ए जल्लाद हो, म तिमीहरूलाई खरानी बनाउनेछु। तिम्रा सन्तानहरूलाई कहिले निस्किन नसक्ने गहिरो खाडलमा पुर्नेछु। तिम्रा नालायक सन्तानहरू दलदल हिलोमा फस्नेछन्, कराउनेछन्, चिच्याउनेछन्। तिम्रा सन्तानले तिम्रो घरलाई आगो लगाइदिनेछन्। मलाई तिमीहरूले बर्बाद पार्यौ, अब पालो मेरो। सक्छौ भने तिम्रा सन्तानलाई बचाएर देखाऊ, नत्र खाक हुनेछन् तिम्रा सन्तान। म तिमीहरूले दिएको लागु पदार्थको नसाले बाटो बिराएको बालक हुँ। अब म युवा भए। तिम्रा नाजायज सन्तानहरू सकिनेछन्, रुनेछन्, कराउनेछन्, तर मुक्ति पाउने छैनन्। याद राख, यो सबै कुराको दोषी तँ हुनेछस्, केवल तँ। दुनियाँले तँलाई समाजसेवी देख्लान्, तर म जस्ता कैयौँ बालकहरूको नजरमा त गिरेको छस्। म यो देशको नाजायज सन्तान हुँ। म त्यही बुद्धिप्रसादको नाति र राधेश्यामको निकम्मा छोरो हुँ। मलाई तिमीहरू सबैले भएर मार्यौ। मलाई मारेको तिमीहरूले हो। मलाई मेरो साथीका मान्छेहरूले छुरी हानेर मारेका हुन्। म जिउँदो छुइनँ, म मरिसकेको मान्छे हो। तर मैले मेरो हजुरबुवाको शिरमा हात राखेर भनेको थिएँ, हजुरबुवा, म मेरो बुवा राधेश्याम जस्तो कदापि हुने छैन, यो बिग्रिएको गाउँलाई बनाउने छु भनेर मैले कसम खाएको थिएँ। तर मलाई मारिसके। मलाई मारेको तिमीहरूले हो। व्यापार तेरो, धन्दा तेरो, राजनीति तेरो, समाज तेरो, पैसा तेरो, राज्य तेरो, अनि मेरो खुसी पनि तेरो। नेता, प्रहरी, पत्रकार, ओहो, दुई महिना गोर्खा गएको त गोर्खा त निकै नै सुन्दर भएछ त हौ। हामी सबै मिलेर यो गोर्खालाई विकास गर्ने प्रयास गर्दैछौँ हजुरबुवा। ओहो नानी हो, सही काम गरेछौ। हेर्नुहोस्, हामीले यहाँ अस्पताल पनि खोलेका छौँ। अब तपाईँहरूको बिरामी हुनुभयो भने यहाँ उपचार गर्न आउँदा हुन्छ। ओहो, अब त बिरामी हुँदाखेरि धेरै पर जानु नपर्ने रहेछ। अब जानै पर्नेछ अस्पताल। हो, अब पर जानु पर्दैन, यहीँ आउँदा हुन्छ। हेर्नुहोस्, यहाँनिर हामी रङ्गशाला बनाउने तयारी गर्दैछौँ। ओहो, अब साना केटाकेटीहरूले यहाँ खेलकुद खेल्न सक्ने भए। यो जग्गामा मैले मिलेर बनाउने कुरा गरेको छु। अब साना साना नानीहरूले अब यहीँ आएर पढ्नेछन् र आफ्नो भविष्यलाई उज्जवल बनाउनेछन्। ओहो हजुरबुवा, तपाईँ आउनुभयो? नमस्ते हजुरबुवा। नानी, ए यो त साइला तामाङ होइन नानी? हो। ए यो त मेरो नाति तोला प्रसाद होइन? हो। तिमीहरू कहिले सुध्र्यौ? हजुरबा, मैले सुध्र्या नि। त दुई महिना होइन? एहे, लु, यिनीहरू पनि सुध्रेछन्। 2 महिना सुधार केन्द्र बसेपछि त सुध्रिहाल्छन् नि। ए अनि मेरो साथी त्रिनाथ चाहिँ खै त? उहाँ पनि सुध्रिनु भयो। त पनि सुधार केन्द्रमै गएको थिइस्?
अनि तिनीहरू नानीहरूले मलाई सुधारे।
मैले बनाएको तिमीले भनेको बिडी नखाऊ भनेर मानिनस्।
मेरै गल्तीले अब यिनीहरू बिग्रे, यसमा मेरै गल्ती थियो।
मिनट पुगेको।